एकीकृत नेकपा माओवादीको मेची महाकाली अभियान आज पनि जारी रहेको छ। आज अभियानका क्रममा माओवादीले मकवानपुर, चितवन, नवलपरासी र बुटोलमा चुनावी सभा गर्दैछ। आजको सभा पनि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू डाक्टर बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ लगायतले सम्बोधन गर्ने कार्यक्रम छ। चुनावी प्रचार प्रसारका लागि यही कार्तिक 20 गतेदेखि झापाबाट सुरु भएको मेची महाकाली यात्रा कञ्चनपुर पुगेर टुङ्गिने कार्यक्रम छ। माओवादीको यस्तो प्रचार शैली चुनावको आचार संहिता विपरीत भएको भन्दै अरू दलले आयोगमा उजुरी गरेका छन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउने कार्यक्रमलाई लक्षित गरी नेकपा माओवादीले चितवन, नवलपरासी, मकवानपुर र रूपन्देही गरी 4 जिल्लामा यातायात बन्द आह्वान गरेको छ। बन्द घोषणा भएकाले आज बिहानैदेखि हिजो अस्तिका तुलनामा कम सवारी साधन गुडेका छन्। आजको बन्दमा यातायात मात्र बन्द हुने नेकपा माओवादीका केन्द्रीय सदस्य अशोक लम्सालले बताउनुभयो। अध्यक्ष दाहाल गएका कार्यक्रम बन्द गर्ने कार्यक्रममा अवरोध पुर्याउने गएका नेकपा माओवादीले एकीकृत माओवादीले सुरु गरेको मेची महाकाली अभियानको आज कार्यक्रम हुने मकवानपुर, चितवन, नवलपरासी र रूपन्देही 4 जिल्लामा यातायात बन्द आह्वान गरेको जनाएको छ। रौतहटमा दुईजना प्रत्यक्ष उम्मेद्वार चढ्ने गरेको गाडी अज्ञात समूहले तोडफोड गरेका छन्। सद्भावना पार्टी क्षेत्र नम्बर 6 का उम्मेद्वार सुदीप कडेल चढ्ने गरेको भारतीय नम्बर प्लेटको BRO 6 PB 6219 को गाडीमा तोडफोड हुँदा अगाडिको सिसा फुटेको छ। चननियापुरमा गुडिरहेको अवस्थामा अज्ञात समूहले 81 गाडीमा ढुङ्गा हानेर भागेको गाडीका चालकले बताएका छन्। आफू गाडीमा नचढेको र पार्किङका लागि गाडी राख्न जाने क्रममा गाडी तोडफोड भएको उम्मेद्वार कडेलले बताएका छन्। त्यस्तै एकीकृत नेकपा माओवादी क्षेत्र नम्बर 6 का उम्मेद्वार देवेन्द्र पटेलको गाडीमा समेत तोडफोड भएको छ। रातिको समयमा विश्रामपुर घर भएका उम्मेद्वार पटेललाई पुर्याएर चननियापुर आउने क्रममा गाडीमा तोडफोड भएको हो। अज्ञात समूहले उम्मेद्वार पटेल चढ्ने BR 1 AP 6110 नम्बरको भारतीय गाडी तोडफोड गरेको हो। बाजुराका उच्च हिमाली भागमा हिमपात सुरु भएको छ। हिमपात सुरु हुँदा चिसोले जनजीवन प्रभावित बनेको छ। जिल्लाका बिछौलिया, दहकोट, पाण्डुसैन, कैलाश माण्डौ, छतरा, मानकोट र मातर्दी गाविसको उच्च भागमा हिमपात भएको छ। हिमपातसँगै चिसो बढेपछि प्रचार अभियान गाउँ गएका राजनैतिक दलहरूको कार्यक्रम प्रभावित बनेको राजनैतिक दलले बताएको छ।